धादिङमा हरेक वर्ष सेप्टेम्बर 28 का दिन मनाइने विश्व रेबिज दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम हुँदैछ। यस वर्षको अवरोध हटाऊ रेबिज उन्मूलन गरौँ भन्ने नाराका साथ आइतबारदेखि विभिन्न सार्वजनिक स्थानमा छाडा छोडिएका 53वटा कुकुरहरूलाई एन्टी रेबिज खोप लगाई सप्ताहव्यापी कार्यक्रमको सुरु गरिएको हो। पशु सेवा कार्यालय धादिङका निमित्त कार्यालय प्रमुख पुण्यवती खकुरालका अनुसार यस वर्ष विभिन्न स्थानीय तहसँगको समन्वयमा जिल्लाका सबै पालिकामा यो अभियान सञ्चालन गरिने र विशेषतः छाडा छोडेका कुकुरहरूलाई खोप लगाइने भएको हो।
यो हप्ता हाम्रो चाहिँ यो हरेक वर्ष सेप्टेम्बर 28मा रेबिज डे पर्छ। यो साल 2081 असोजको 12 गते सेप्टेम्बर 28 पर्छ र सो दिन रेबिज डे हो। यसै अवसरमा यसलाई चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ विभिन्न किसिमको क्रियाकलाप गरी रेबिज डे मनाउने हामीसँग रेबिज डे मनाउने कार्यक्रम रहेको छ। यो चाहिँ ब्रेकिङ रेबिज बाउन्ड्री, अवरोध हटाउँ रेबिज उन्मूलन गरौँ भन्ने नाराका साथ यो सप्ताहव्यापी रूपमा मनाउने कार्यक्रम रहेको छ, जसमा चाहिँ हामीले स्थानीय तहसँग पनि सहकार्य गरेका छौँ। हामीले खोप उपलब्ध गराउने, आर्थिक सहयोग गर्ने, स्थानीय तहको साथीहरूको प्राविधिक सहयोग लिने र यो नीलकण्ठ नगरपालिका लगायतको अन्य स्थानीय तहमा पनि हामीले खोप साथीहरूसित समन्वय गरेर परिपत्र मार्फत चाहिँ हामीले खोप उपलब्ध गराउने कार्यक्रम रहेको छ। जसमध्ये गङ्गा जमुना गाउँपालिका, त्यसै गरी थाक्रे गाउँपालिका मा पनि खोप लगिराख्नु भएको छ साथीहरूले। अहिले हाल चाहिँ नीलकण्ठ नगरपालिकासँग चाहिँ प्राविधिक सहयोगमा, हाम्रो आर्थिक सहयोगमा चाहिँ यो सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम रहेको छ। यसमा चाहिँ हाम्रो सुरुवात हिजोदेखि भएको छ। हिजो भनेको असोज 6 गतेदेखि सुरु भएको छ। अन्य कार्यक्रम भन्दा नि हामीले खास गरी चाहिँ यो समुदायका टोल सुधार समितिका, टोल सुधार महासङ्घ संस्थाको पनि उहाँहरूको पनि यो समुदायको सामुदायिक कुकुरहरूलाई चाहिँ खोप लगाइदिनु पर्यो। यसले विभिन्न किसिमको सङ्क्रमण देखियो, यो कुकुरले पनि टोकिदियो भने पनि खोप नलगाएको कुकुरहरूले टोकिदियो भने रेबिज लाग्ने प्रबल सम्भावना हुन्छ भन्ने खालका गुनासाहरू पनि आएको हुनाले नीलकण्ठ नगरपालिकाभित्र रहेको बजार क्षेत्रभित्र रहेका समुदायभित्र रहेका सामुदायिक कुकुरहरूलाई चाहिँ खोप लगाइरहेका छौँ। हाल अहिले हिजोको दिनमा 53वटा खोप लगाइएको छ।
साथै थप कार्यक्रममा विद्यालयमा रेबिज सम्बन्धी विद्यार्थीहरूसँग सचेतनामूलक कार्यक्रम आयोजना गर्ने उहाँले बताउनु भएको छ।
थप कार्यक्रम चाहिँ स्कुल शिक्षा पनि हामीले यसमा राखेका छौँ। यो बढीभन्दा बढी प्रसार प्रसार गर्ने, स्कुल हिँड्ने केटाकेटीहरूलाई पनि यसको चाहिँ जोखिम रहेको हुँदा यो रेबिज चाहिँ एकदम खतरनाक, जुन चाहिँ लक्षण देखिसकेपछि यसको कुनै उपचार नलाग्ने।
यो अभियानमा सबै सरोकारवालाले आवश्यक समन्वय र सहयोग गर्न तथा घरमा पालेका कुकुर बिरालोलाई रेबिज विरुद्धको खोप लगाउन समेत उहाँले अनुरोध गर्नुभएको छ।